समुद्घाटन गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि कोशी प्रदेश सभा सदस्य माननीय श्री रमेश कुमार बस्नेत र लगायत सम्पूर्ण अतिथिगणहरूलाई यस कार्यक्रम समुद्घाटनमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यहाँहरूले करतल ताली बजाएर करतल ध्वनिका साथमा कार्यक्रम समुद्घाटनको साक्षित्व प्राप्त गर्नुहुनेछ।
सभाध्यक्ष, विद्यालय सञ्चालक समितिका अध्यक्ष श्री खगेन्द्र कुमार म्याङ्गेज्यू।
यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतम, धन्यवाद।
होलील्यान्ड इन्टरनेसनल स्कुल स्थापनाको 28औं वर्षमा लागिरहँदा, 28औं वर्षको यो वार्षिक उत्सव मनाइरहँदा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अभिभावकज्यूहरूले विद्यालयको के कस्तो प्रगति रहेको छ, विद्यालयले के कस्ता गतिविधिहरू गरिरहेको छ भन्ने कुरामा हजुरहरू सबै जानकार नै रहनुभएको कुरामा म विश्वास राख्दछु। योभन्दा कोभिडभन्दा अगाडिको पनि यस विद्यालयको एउटा कार्यक्रममा मैले भनेको थिएँ र त्यही कुरा आज पनि म यहाँ देखिरहेको छु। त्यो के थियो भने विद्यालयले विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि, विद्यार्थीहरूमा रहेका अन्तर्निहित प्रतिभाहरूलाई प्रस्फुटन गराउनको लागि शिक्षा मात्रै नभएर विभिन्न खेलकुदहरूमा जोड दिइरहेको हुन्छ। साथै नृत्य लगायतका विभिन्न क्षेत्रहरूमा, विभिन्न विधाहरूमा विद्यालयले कोचहरू राखेर अथवा सिकाउने गुरुहरू राखेर धेरै तरिकाले विद्यार्थीहरूलाई एउटा सक्षम र भोलि बजारमा जाँदाखेरि अथवा यस स्कुलबाट आफ्नो अध्ययन पुरा गरेर अगाडि जाँदाखेरि सक्षम र सबल हुन बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेलि नै रहनेछ र त्यो खेल्नेछ भन्ने विश्वास मैले लिएको छु। त्यतिखेर पनि मैले एउटा कुरा राखेको थिएँ अभिभावकजीहरूसँग, के थियो भन्दा नानीहरूको पढाइको लागि अहिले सबैभन्दा ठुलो समस्या विद्यार्थीहरूले घरमा बसेर मोबाइल चलाउँछन्, पढ्दैनन् भन्ने जनगुनासो धेरैभन्दा धेरै प्यारेन्ट्सको छ। यो स्वाभाविक पनि छ हो। आज नानीहरूलाई प्रविधि मैत्री बनाउनु पनि पर्नेछ, नानीहरूलाई पढ्न लगाउनु पनि पर्नेछ। तर फेरि पनि के छ भन्दा हामी बुवा आमाले, घरमा बुवा आमाले गर्ने रोल पनि सबैभन्दा महत्त्वपूर्ण हुन आउँछ। आजकै कार्यक्रममा म के देखिरहेको छु भने लगभग लगभग 90% आमाहरू उपस्थित हुनुहुन्छ, बुवाहरू हुनुहुन्न। कम्तीमा वर्षको एक दिन विद्यालयले बोलाउँदाखेरि यहाँ आएर हजुरहरूले नानीहरूले प्रस्तुत गर्ने प्रतिभाहरूलाई हेरिदिनु पर्यो। विद्यालयले के के र कुन कुन क्षेत्रमा कस्तो कस्तो के के कार्यक्रमहरू गरिरहेको छ ती कुराहरूलाई नजिकबाट निहालिदिनु पर्ने हुन्छ। तपाईँहरूले विद्यालयले यदि केही कमी कमजोरी रहेछन् भने ती कुराहरूलाई भन्नुपर्ने हुन्छ। त्यसको लागि प्यारेन्ट्स डे भनेर, अभिभावक दिवस भनेर मनाइएको। यति मात्रै होइन, नानीहरूको प्रतिभा पनि छ। आफ्नो नानीहरूले के के गर्न सक्दा रहेछन्, के के क्षमता रहेछ, तपाईँहरूले घरमा नदेखेको क्षमताहरू पनि यहाँ देख्न पाउनुहुन्छ। यी विभिन्न कुराहरूलाई नजिकबाट निहाल्नको लागि फेरि अर्को कार्यक्रममा सम्पूर्ण अभिभावकज्यूहरू उपस्थित हुनुहुनेछ। बुवा आमा दुवैजना उपस्थित भएर नानीहरूको प्रतिभालाई हौसला दिनुहुनेछ। यसरी नै विद्यालयले वर्षौँ वर्षसम्म पनि अनवरत रूपमा शिक्षामा आफ्नो योगदान राखिरहनेछ र योगदान दिइरहनेछ र यहाँबाट उत्पादित विद्यार्थीहरूले विभिन्न क्षेत्रमा आफ्नो कौशलतापूर्वक प्रस्तुति दिइरहनेछन् भन्ने शुभकामना व्यक्त गर्दै यो आजको कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न हुनेछ र अन्तिमसम्म अभिभावकहरूको अभिभावकत्व प्रदान पाइरहनेछ भन्ने आशाका साथ म मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। धरान प्याब्सन नगर समिति अध्यक्ष श्री दीपक घिमिरेज्यूलाई यहाँको वाणीहरूले हामीलाई थप हौसला दिएको छ।
नयाँ शिक्षा योजनापछि अथवा त्यसपछि पनि 2046 सालपछि शिक्षा क्षेत्रमा निजी लगानीबाट धेरै संस्थागत विद्यालयहरू सञ्चालन भइरहेका छन् र अहिले एउटा ट्रेन्ड छ, विद्यार्थीहरूमा चाहिँ संस्थागत विद्यालयमा पढ्दा गर्व गर्ने अनि लगानीकर्ताहरूले चाहिँ अलिकति हीनताबोध महसुस गर्ने स्थिति रहेको छ। म स्कुल चलाउँछु भन्यो भने अलिकति नराम्रो ढङ्गले हेर्ने, तर मलाई लाग्छ यो संस्थागत विद्यालयहरू चलाइदी मात्रै होइन कि संविधानले व्यवस्था गरेको तीन खम्बे अर्थनीति, निजी क्षेत्र, सार्वजनिक क्षेत्र र सहकारी क्षेत्रमध्ये एउटा निजी क्षेत्रको उपस्थिति दह्रो ढङ्गले देखाएको छ, राज्यलाई सघाएको छ। विद्यार्थीहरू उत्पादन गरेर देशमा मात्रै होइन विदेशमा समेत रोजगारी प्राप्त गर्ने सक्षम बनाएको छ। त्यसकारण हीनता बोध राख्नुपर्छ जस्तो लाग्दैन। अर्को कुरा मैले आज यहाँ हेरिसकेपछि दुईटा फरक कुरा अनुभूति भयो। एउटा, यो संस्थागत विद्यालय चाहिँ अङ्ग्रेजी माध्यमको लागि मात्रै पढाइन्छ भन्ने जुन आम बुझाइ छ त्योभन्दा अझै फरक ढङ्गले, त्यो त छँदैछ, त्योभन्दा फरक ढङ्गले हाम्रा संस्कृतिहरू जगेर्ना गर्नको लागि, त्यसको प्रवर्धन गर्नको लागि यस्ता विद्यालयहरूका कार्यक्रमहरूले जुन मद्दत गरेको छ, वास्तवमा संस्थागत विद्यालयहरू औपचारिक शिक्षाका लागि मात्रै होइन, विद्यार्थीहरूको सर्वाङ्गीण विकास र विशेषतः हराउँदै गरेको हाम्रो नेपाली समाजमा हराउँदै गरेका विभिन्न संस्कृतिहरूको जगेर्ना गर्न पनि सहयोगी बनेको छ। मलाई अर्को कुरा यहाँ आउँदा महसुस भयो, मैले धेरै ठाउँमा सुनेको थिएँ संस्थागत विद्यालयमा प्राय अभिभावकहरूले छोरा मान्छेलाई पढाउँछन् अनि सामुदायिक विद्यालयमा चाहिँ छोरीहरूलाई पढाउँछन्। त्यसको दुईटा अर्थ छ, छोराप्रतिको भेद, छोरीप्रतिको भेदभाव, अर्को चाहिँ सामुदायिक विद्यालयमा छात्रवृत्ति पाउने भएर। तर यहाँ मैले त्यसको फरकपन पाएँ। वास्तवमा धेरै आज सम्मानित हुने, पुरस्कृत हुने, विभिन्न विधामा उत्कृष्टता हासिल गर्ने विद्यार्थीहरूमध्येमा छात्राहरू देख्न पाइयो, यो खुसीको कुरा हो। सँगसँगै सहभागिताको हिसाबले आमाहरूको, दिदीहरूको, बहिनीहरूको, भाउजूहरूको सहभागिता देखियो। यो शिक्षा क्षेत्रमा यो सहभागिता, यो चासो र चिन्ता महत्त्वपूर्ण कुरा हो। यसलाई हामीले उत्साह प्रदान गर्नुपर्छ। र यो विद्यालयले यस क्षेत्रमा जुन विभिन्न योगदानहरू गरेको छ, हामी धरानको एउटा वार्डमा छौँ, धरानलाई हामी शिक्षाको एउटा क्षेत्रको रूपमा, थलोको रूपमा, यहाँको पर्यटन प्रवर्धनको लागि मूल विषय शिक्षा पनि हो भनेर भन्छौँ। भनिसकेपछि यहाँको शिक्षालाई अगाडि बढाउनको लागि, प्रवर्धन गर्नको लागि यहाँका निजी क्षेत्रले जसरी लगानी गरिराखेको छ, यसलाई प्रवर्धन गरिराखेको छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारले पनि यसलाई अगाडि बढाउनुपर्छ। कोशी प्रदेशमा विभिन्न ठाउँमा विभिन्न ढङ्गको शिक्षा हासिल भइरहेको भए पनि धरानमा फरक फरक विधाका उत्कृष्ट विद्यालयहरू र महाविद्यालय अथवा क्याम्पसहरू, विश्वविद्यालयहरू धरानमा छन्। यसले धरान शैक्षिक हब हो भन्ने कुरा प्रमाणित त गरेको छ, तर हामीले संस्थागत रूपले यसबाट उपलब्धि लिनुपर्ने जति हो त्यति लिन सकेका छैनौँ। त्यसकारण आगामी दिनहरूमा जसरी निजी क्षेत्रमा लगानी गरेर विद्यालयको पठन पाठनमा योगदान पुर्याउने निजी क्षेत्र छ, त्यसले यो कुराहरूलाई पनि प्रवर्धन गर्न मद्दत गरोस्। र मैले धेरै कुराहरू भन्दा पनि यो विद्यालय जसले 28 वर्ष पुरा भएर विभिन्न समयमा सायद 60 सालदेखि एसएलसी हुँदै अहिले पछिल्लो समय एसईई जुन उत्पादन गरिरहेको छ, विभिन्न ठाउँमा उत्कृष्टता हासिल गर्नुभएको छ, यो जुन योगदान छ यसका लागि म यो विद्यालयलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। त्यसै गरी आज विभिन्न विधामा सम्मानित हुनुहुने, पुरस्कृत हुनुहुने यस विद्यालयका वर्तमान विद्यार्थीहरू र पूर्व विद्यार्थी र अभिभावक सबैलाई हार्दिक सम्मान र नमन व्यक्त गर्न चाहन्छु। र धरान एउटा शैक्षिक हब हो भन्ने कुरा प्रमाणित गर्नको लागि हामी शिक्षा क्षेत्रमा लागेका सबै अभियन्ताहरूले एकजुट भएर यो मूलत अलिकति यसको अगुवाई, यसको नेतृत्व स्थानीय तहले गर्नुपर्ने, किनभने नेपालको संविधानमा मावि तहसम्मको शिक्षाको व्यवस्थापन नेतृत्व गर्ने लगायत स्थानीय पाठ्यक्रम निर्माणसम्मको अधिकार स्थानीय सरकारलाई दिएको छ। यद्यपि त्यो ढङ्गको नेतृत्व अथवा ध्यान नपुगेको हो कि भन्ने हामीलाई लागेको छ। अब यसमा कसैले कसैलाई दोष नै भन्दा पनि हामी सबै लागेर अगाडि बढायौँ भने पक्कै पनि जुन अहिलेसम्म विभिन्न विधामा धरानमा फरक फरक विधामा अध्ययन अध्यापन भइरहेछ, यसलाई निरन्तरता दिँदै यसलाई प्रवर्धन गर्दै वास्तवमै नेपालमा साह्रै धेरै विधामा अध्ययन अध्यापन गराउने ठाउँ शैक्षिक हब कोशी प्रदेशको महत्त्वपूर्ण थलो धरान हो भन्ने कुरा हामी सबैले प्रमाणित गर्नु परेको छ। यो कार्यक्रममा यहाँहरूले आज प्रमुख आतिथ्यताको अवसर प्रदान गर्नुभएको छ। यसका लागि म विद्यालयसँग सम्बद्ध सबै व्यवस्थापन समिति, शिक्षक, अभिभावक, विद्यार्थी सबैलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यहाँ म कार्यक्रमको सेड्युल हेरिरहँदाखेरि धेरै राम्रा राम्रा कार्यक्रमहरू बाँकी हुँदाहुँदै पनि सबै कार्यक्रमहरूमा सहभागी हुन र अलिकति मलाई कहिलेकाहीँ भन्ने गर्छु, विद्यालयमा एउटा पार्ट बालबालिकाहरू पनि हुन्, बाल क्लबको प्रतिनिधिहरूको लगायत अभिभावकहरूको राय, उहाँहरूको विद्यालयप्रतिको अनुभूतिहरू सुन्ने अवसर मैले पाइनँ। म आफ्नो कारणले अलि छिटै निस्किनु परेकोमा म आफै क्षमा प्रार्थी छु भन्दै फेरि पनि यो विद्यालयको यो 28औँ वार्षिकोत्सवको उपलक्ष्यमा यो विद्यालय सम्बद्ध सबै पक्षहरूको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्छु। धन्यवाद।
म उहाँलाई एकैछिन होल्ड गर्न अनुरोध गर्दछु र उहाँलाई मायाको चिनो हस्तान्तरण गरिदिन हुनका लागि यस कार्यक्रमका सभाध्यक्ष श्री खगेन्द्र कुमार म्याङ्बोज्यू।
सबभन्दा पहिले म अभिभावकज्यूहरूलाई नमन गर्न चाहन्छु। तपाईहरूको मेहनत, तपस्या र निरन्तर प्रेरणाले हामीलाई यो स्थानसम्म ल्याएको छ। तपाईहरूको दिनरातको मेहनत, तपाईहरूले दिनरात मेहनत गरेर हामीलाई राम्रो शिक्षा र जीवन दिन वातावरण बनाइदिनु भएको छ। हामी तपाईहरूको यो योगदानलाई कहिले बिर्सदैनौँ। त्यसै गरी हाम्रो विद्यालयले पनि हाम्रो जीवनमा निकै ठुलो भूमिका खेलेको छ। यहाँका शिक्षक शिक्षिकाहरूले हामीलाई केवल पाठ्यपुस्तकका ज्ञान मात्र होइन, जीवनको सही मार्गदर्शन पनि दिनुभएको छ। यो विद्यालय हाम्रो दोस्रो घर जस्तै बनेको छ, जहाँ हामीले आफ्नो प्रतिभा र क्षमतालाई पहिचान गर्ने अवसर प्राप्त गरेका छौँ। अब हाम्रो बाल क्लबकै कुरा गर्ने हो भने हाम्रो बाल क्लब 2076 सालमा इस्टाब्लिस भएको हो र त्यस बेलादेखि इस्टाब्लिस भएको चाइल्ड क्लब अहिले 2081 सालसम्म पनि निरन्तर चलि नै रहेको छ। र यस 2081 सालको बाल क्लबकी अध्यक्ष म स्मारिका लिम्बू हो। बाल क्लबले केवल विद्यार्थीहरूलाई नेतृत्व गर्न सिकाउने मात्रै होइन, बाल क्लबले विभिन्न कार्यक्रम, विभिन्न कार्यहरू गर्नका लागि एकताबद्ध भएर काम गर्न पनि सिकाउँछ। बाल क्लबले विभिन्न काम कार्यहरूमा स्कुलले, विद्यालयले आयोजना गरेका विभिन्न काम कार्यहरूमा पनि सहयोग पुर्याउँछ। बाल क्लबले विद्यालयले आयोजना गरेको कार्यक्रममा सरसहयोग पुर्याउने मात्र नभई आफै पनि कार्यक्रम आयोजना गर्ने र चलाउने काम गर्दछ। बाल क्लबका कारण विभिन्न विद्यार्थीहरूलाई नेतृत्व गर्ने विकास पनि बढेको छ। यसले हामीलाई नेतृत्वको गुण सिक्न मात्र होइन, समाजको जिम्मेवार नागरिक बन्ने पाठ पनि सिकाएको छ। अन्त्यमा म सम्पूर्ण अभिभावकहरूलाई, अभिभावकज्यूहरू, विद्यालय परिवार र साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हामी सबैले सँगै मिलेर अझ राम्रो भविष्यको सपना देख्ने र त्यसलाई पुरा गर्ने प्रयास गर्नुपर्छ। र अन्त्यमा म हाम्रो विद्यालयलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। हाम्रो विद्यालय स्थापना भएको 28 वर्ष पुगिसकेको छ र यति भन्दै म यो स्टेजबाट बिदा लिन चाहन्छु। हवस्, धन्यवाद।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर नै लगभग आइसकेका छौँ। अब हामीसँग धेरै कार्यक्रमहरू छैनन्। यहाँहरू यतिन्जेल रहिदिनु भएको छ, अब पनि साथ दिनुहुनेछ भन्ने विश्वासका साथ म अबको प्रस्तुतिका निम्ति यस विद्यालयकी पूर्व छात्र हाम्री स्नेही विद्यार्थी सजनी सिलिम्बुलाई आफ्ना अनुभूतिहरू यहाँ आएर प्रस्तुत गरिदिनु हुनका निम्ति हार्दिक आग्रह गर्दछु।
परिचय दिनु पर्दाखेरि म सजनी सिलिम्बु, अहिले final year MBBS CMC Chitwan medical college teaching hospital भरतपुरमा अध्ययनरत छु। अब यो अवसर भनेको चाहिँ एउटा बुवा आमालाई पनि सम्झिने ठाउँ हो कि जस्तो लागेर मैले आफ्नो बुवा आमालाई पनि सम्झिएँ। म ओरिजिनल्ली म भनेको म सिरिजङ्गा गाउँपालिका वडा नम्बर 5 पेदाङबाट हुँ र मेरो बुवाको नाम पूर्णप्रसाद सिलिम्बु, त्यसै गरेर मम्मीको नाम विजय हेम्ब्या रहेको छ। र आज यो मञ्चमा आएर मैले के भनेर के सेयर गर्ने भन्नेमा म अन्यल पनि भइरहेको थिएँ। त्यसै गरेर अहिले यो समयसम्म आइपुग्दा मैले यहाँ औपचारिक रूपमा यहाँबाट बिदा लिएको पनि 8औं वर्ष पुरा भएर 9औं वर्ष पुगेछ। त्यो बिचमा मैले महसुस गरेको भनेको एउटा विद्यार्थीको लाइफ चाहिँ एउटा रोलर कोस्टर जस्तो रहेछ। अब यो रोलर कोस्टर्समा कतिजना त यति सौभाग्य पनि हुन्छन्, उनीहरूले गाइड गर्ने सबैजना भेटिँदै पनि जान्छन्, तर कति विद्यार्थीहरू चाहिँ आफ्नो लक्ष्यबाट चाहिँ एकदमै लक्ष्यमै पुग्न नसक्ने, कसैको साथ नपुग्ने, कसैलाई फाइनेन्सियली नपुग्ने, कसैले इमोसनली स्टेबल हुन गाह्रो हुने मैले महसुस गरेँ विद्यार्थीहरूमा। अहिले यो एसईदेखि लिएर प्लस टूदेखि लिँदै ब्याचलर्सको जुन एउटा कर्भ हेऱ्यो भने स्टुडेन्टको ड्रप आउट रेट यति धेरै छ कि स्टुडेन्टहरू इनरोलै हुन सकिरहेको छैन, त किन एजुकेसनमा चाहिँ यसरी अगाडि बढिरहेको छैन भनेर पनि एउटा बुझ्न जरुरी छ। त्यसको लागि त हाम्रो टिचर्सहरू सधैँ नै हाम्रो लागि गाइडेन्स बनेर बसिदिइराख्नु भएको छ। अझै पनि यस्तै प्रेरणाहरू चाहिँ कलेज लाइफदेखि लिएर हाम्रो ब्याचलर लाइफसम्म नै हाम्रो यो कन्टिन्यू रहोस्, जहाँ गरेर चाहिँ विद्यार्थीहरू आफ्नो लक्ष्यमा चाहिँ सजिलैसँग पुग्न सकुन्, कहीँ पनि यता डिस्ट्र्याक्ट भए पनि उनीहरू आफ्नो लक्ष्यमा सजिलैसँग पुगुन् भनेर भन्न चाहन्छु। त्यसै गरेर आज मैले जुन अवस्थामा मैले यहाँबाट एसई दिँदाखेरि चाहिँ छोडेर गएको थिएँ, त्यो त्यतिखेर छोडेको मैले होलील्यान्ड र अहिले आउँदाखेरिको होलील्यान्ड मैले धेरै फरक पाएको छु। मलाई धेरै नै खुसी लाग्छ कि जुन प्रोग्रेसन त्यहाँबाट सुरु भएको थियो त्यो चाहिँ कहीँ पनि गएर रोकिएको छैन, त्यो एकदम मजाले एकदम प्रोग्रेसिभली, अझ भन्नुपर्दाखेरि एक्सपोनेन्सियली भन्छ, एक्सपोनेन्सियली अगाडि बढिरहेको मैले महसुस गरेँ। यहाँ हाम्रो एक्स्ट्रा करिकुलर एक्टिभिटिज मात्र नभएर एजुकेसनको लिएर पनि, त्यसै गरेर हाम्रो इमोसनली जुन स्टुडेन्ट्सहरूसँग पनि कनेक्टेड रहनु भएको छ, त्यसमा पनि मैले एकदमै स्टुडेन्टहरूसँग टिचर्सहरू कनेक्टेड भएको फिल गरेँ। र मैले अब के चाहिँ सल्लाह सुझाव दिन चाहेँ भन्दा चाहिँ मलाई कति धेरैजनाले आएर सोध्छन् होइन, 9मा 10मा आएको जुन भाइ बहिनीहरू छन् उहाँले चाहिँ के सोध्नुहुन्छ भने, दिदी मैले के करियर लिने होला, दिदी के बेस्ट होला, एमबिबिएस मात्र छ र के अरू मेडिकल मात्र फिल्ड हो र भनेर मलाई धेरैले सोध्नुहुन्छ। कसरी आफ्नो ड्रिम थाहा पाउने भनेर धेरैले सोध्नुहुन्छ। अनि म पनि एकछिन अन्यल पर्छु, मैले त केहीबाट इन्सपायर भएर लिएँ होला म मेडिकल पर्सन बन्ने भनेर, तर उनीहरूले चाहिँ कसरी लिने भनेर चाहिँ उनीहरू अझै अन्यलमा छन् कि। अब एउटा स्कुल भनेको चाहिँ कस्तो हुनुपर्दो रहेछ भने एसईईसम्म पुग्दा चाहिँ उसले आफ्नो के करियर चुज गर्ने भनेर त्यही करियरको लागि उसले चाहिँ आफ्नो वर्क स्टार्ट गर्नुपर्ने हुँदो रहेछ। त्यही भएर मैले यहीँबाट हाम्रो प्रिन्सिपल सर, हाम्रो म्यानेजिङ डाइरेक्टर सरलाई स्कुलमा पनि केही एउटा यस्तो करियर अपर्च्युनिटिज, करियर काउन्सिलिङ प्रोग्राम्सहरू अलिअलि राखिदिएको भए हाम्रो स्टुडेन्टहरूलाई पनि सजिलो हुने थियो होला। अनि म भाइ बहिनीहरूलाई पनि के भन्न चाहन्छु भने the first step to achieve your dream is to dream about it. So तिमीले आफ्नो सपना पुरा गर्नु छ भने फर्स्टमा तिमीले त्यो सपना देख्नै पर्छ। एन्ड अनि म त्यसै गरेर यो आजको एनिभर्सरीमा त मैले ह्याप्पी बर्थडे भन्नै बिर्सेछु। सो आजको यो 27 27औँ वसन्त पार गरेर 28औँ वर्षमा लागिरहँदा होली ल्यान्डलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। अवश्य पनि यो जुन यात्रा रहेको छ त्यो यात्रा पक्कै पनि सजिलो थिएन होला। हामी त झन् सानैदेखि दिएको हो, हामी त सरहरू र स्टुडेन्टहरू पनि सँगसँगै हुर्केको हो, हामी सरसँगै सँगै हुर्केको हो। सो हामीले देखेको छौँ कति कठिनाइहरू भएको थियो। सो अब लास्टमा मैले कन्क्लुड गर्नुपर्दा चाहिँ I want to conclude by saying that never stop dreaming and never stop working hard for it. Thank you.
Thank you so much. हाम्रो पूर्व विद्यार्थी सजनीलाई निकै नै इन्सपिरेसनल वर्ड्सहरू आफ्नो जुनियर्सहरूलाई दिएर गइसक्नु भएको छ र सल्लाह सुझाव पनि स्कुललाई दिएर गइसक्नु भएको छ। Thank you so much. का सदस्य श्री हरिहर कोइरालाज्यूलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र साथै यसै स्कुलका प्रिन्सिपल श्री राजकुमार लिम्बूज्यूलाई पनि सामेल भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
हाम्रा पूर्व विद्यार्थीहरूको सफलता र जो प्राप्ति छ त्यो निरन्तर अघि बढिरहोस् भन्ने शुभेच्छा पनि हामी यहाँबाट प्रकट गर्न चाहन्छौँ। मैले अघि नै उद्घोष गरेको छु, यससँग जोडिएर गर्नुपर्ने थुप्रै विषयहरू हुँदाहुँदै पनि यसलाई अलग्गै एउटा कार्यक्रम बनाउँदा पनि यो पर्याप्त अथवा समय नपुग्ने अवस्था थियो। तर पनि हामीले आज यसलाई यसै सन्दर्भमा सुरुवात गरेका छौँ र यो विद्यालयले गरेको सुरुवात हो भनेर यहाँहरूले बुझिदिनु हुनेछ। किनभने जबसम्म आफ्नो इतिहासको सम्मान गर्न सकिँदैन तबसम्म वर्तमान र भविष्य सुरक्षित हुँदैन भन्ने कुरा विद्यालयले बुझेको छ र सोही अनुरूप नै हामीले आफ्ना पूर्व विद्यार्थीहरूलाई यसरी स्मरण गरेका हौँ।
र अहिलेको लागि भने तपाईँहरूलाई म पुनः जानकारी गराउन चाहन्छु, हाम्रो 28औं वार्षिकोत्सव तथा अभिभावक दिवसमा हामी कार्यक्रमको लगभग केही अन्त्यतिर आएका छौँ। तथापि हामीसँग रहेका छन् निकै स्पेसल अवार्ड्सहरू, teacher of the year, student of the year, त्यसै गरेर हामीसँग रहेको छ टिचर्सहरूको पर्फर्मेन्स, स्टुडेन्टहरूको ऱ्याम्प वाक लगायतको पर्फर्मेन्सेसहरू। कार्यक्रममा विलम्ब गर्यो भन्नुहुन्छ होला, हामी माफ माग्दछौँ, केही समय तपाईँहरूलाई माग्दछौँ। हामी शिक्षक मित्रहरू सम्पूर्ण मिलेर हामी थोरै समय तपाईँहरूबाट सापट्टि माग्दछौँ। म सम्पूर्ण शिक्षकहरूको नाम लिन चाहन्छु। Vice principal sir Jit Bahadur Limbu sir, exam coordinator Manoj Shrestha sir, Suman Pandey sir, Khelananda Chaudhary sir, Hemraj Hamal sir, Manoj Chaudhary sir, Sarina Tamrakar miss, Manisha Limbu miss, Yoginath Shakya, Chandrakala Tamang, Saraswati Basnet, Saraswati Thapa, Kabita Limbu, Asha Limbu, Sundarkala Chaudhary, Arpana Maske Rai, Vidya Limbu, Amisha Limbu, Rita Limbu, Babita Rai, Bina Limbu, Mausami Limbu अनि हरिनारायण बास्कोटा अनि म स्वयं शारदा श्रेष्ठ। कार्यक्रमको समुद्घाटन अघि नै भइसक्यो, भर्खरै फेरि के गर्न लाग्यो भन्नुहुन्छ होला। हामी कार्यरत यस संस्थालाई हामी ह्याप्पी बर्थडे भन्नको लागि यहाँ आएका छौँ र धन्यवाद दिन चाहन्छौँ हाम्रो संस्थापक व्यवस्थापक समितिकामा रहनुभएका खगेन्द्र सर, अर्जुन सर र प्रिन्सिपल राजकुमार सरलाई। उहाँहरूले 28 वर्षसम्म यस संस्थालाई अघि बढाइरहनु भएकोमा हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दै हामी शिक्षकको तर्फबाट सानो गिफ्ट बर्थडेको अवसरमा दिने जमर्को गरेका छौँ। कृपया यो गिफ्ट चाहिँ अनऱ्याप गरिदिन हुनको लागि, अनबक्सिङ गरिदिन हुनका लागि खगेन्द्र सर, अर्जुन सर र प्रिन्सिपल राजकुमार सरलाई अनुरोध गर्दछौँ। यो गिफ्ट हामी सम्पूर्ण शिक्षकको तर्फबाट स्कुल प्रशासनलाई। Happy 28th anniversary Holyland International School. कृपया ह्याप्पी बर्थडेवाला म्युजिक एकैछिन।
हाम्रा विद्यालयमा अध्यापन गर्नुहुने शिक्षक शिक्षिकाहरूमा 2080 सालमा चाहिँ एकजना शिक्षक अथवा शिक्षिका मध्येबाट सर्वोत्कृष्ट शिक्षकको रूपमा एकजनालाई टिचरलाई हामीले छानेका छौँ। उहाँ हुनुहुन्छ Mister Khelananda Chaudhary, senior math teacher of class 9 and 10। धन्यवाद।
म लेखेको कुरा पनि पढेर सुनाउन चाहन्छु। लेखिएको छ, Certificate of Recognition awarded to Mr. Khelananda Chaudhary in recognition of your unwavering dedication, exemplary teaching and outstanding contribution to the success and holistic growth of our students. This is proudly awarded to you as the Teacher of the Year 2080.
सायद हामीले थोरै मात्रै आज यहाँ प्रस्तुत गरेका थियौँ। अझै खोज्दा अन्तर्राष्ट्रिय स्तरमा अथवा देशैभित्र पनि सयौँ विद्यार्थीहरू छुटेको हुनसक्छ, सम्मान गर्न छुटेको हुनसक्छ। तिनीहरूलाई अरू कार्यक्रममा फेरि हामी सम्मान गर्नेछौँ। र यस विद्यालयले समाजलाई आवश्यक पर्ने सामाजिक विद्यार्थी अथवा परिवारलाई आवश्यक गर्ने, परिवारको लागि आवश्यक पर्ने जनशक्ति र राष्ट्रको लागि आवश्यक पर्ने जनशक्ति उत्पादन गर्न जुन प्रयास गरेको छ, त्यो प्रयासमा सहयोग गर्नुहुने शिक्षक, अभिभावक, स्कुल तिनैजनाले मिलेर मात्रै त्यस्ता खालका विद्यार्थीहरू उत्पादन हुनेछन् जो समाजको लागि पनि आवश्यक हुन्छ, जसले समाजलाई अगाडि बढाउन सहयोग गर्नेछ।
परिवारलाई सहयोग गर्नेछ र आफ्नो सफल जीवन गुजारा गर्न सक्नेछ। र त्यसका लागि थोरै मात्रै विद्यार्थीहरू उत्पादन हुन्छन्। अहिले हाम्रो विद्यार्थीहरू एकै सालका विद्यार्थी, एसईईका ब्याचका विद्यार्थीहरू दुईजनाले एमबिबिएस अध्ययन गर्नको लागि आफ्नो नाम निकाल्न सफल भएका छन् र अहिले अध्ययन गरिरहेका छन्। त्यस्ता खालका विद्यार्थीहरू हुन् जसलाई उत्पादन गर्नको लागि गार्जनले ठुलो आफ्नो धन खर्च गरिरहेको हुन्छ, समय खर्च गरिरहेको हुन्छ, विद्यार्थीले पनि आफ्नो समय खर्च गर्नुपर्छ र शिक्षक स्कुलहरूले पनि त्यसमा आफ्नो समय खर्च गरिरहेको हुन्छ र मात्रै त्यस्ता सक्षम विद्यार्थीहरू उत्पादन हुन्छन्। र ती विद्यार्थीहरू उत्पादन गर्नको लागि जो जसले आफ्नो योगदान दिनुभएको छ, चाहे त्यो अभिभावकले होस्, चाहे विद्यार्थीहरूले होस्, चाहे टिचरहरूले होस्, चाहे स्कुलले जसले योगदान दिएका छन् र त्यस्ता खालका प्रतिभाशाली विद्यार्थीहरू उत्पादन गरेका छन्, तिनीहरूलाई पनि म व्यक्तिगत रूपमा धन्यवाद दिन चाहन्छु तथा स्कुलको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। हामीले उत्पादन गरेका विद्यार्थीहरू आफ्नो जीवन सफलतापूर्वक सम्पन्न गर्न सकुन्, उनीहरू मानव संसाधनको हिसाबले अथवा प्रतिस्पर्धात्मक रूपमा मानव बजारमा जाँदा प्रतिस्पर्धामा खरो रूपमा उत्रन सक्ने क्षमतावान विद्यार्थीहरू उत्पादन गर्न चाहन्छौँ र त्यस्ता खालका विद्यार्थीहरू उत्पादन गराउनेछौँ भन्दै यस 28 वर्ष अन्तरालमा जति पनि विद्यार्थीहरू प्रतिभाशाली विद्यार्थीहरू उत्पादन भएका छन्, चाहे त्यो स्कुलभित्रका हुन्, चाहे स्कुल बाहिर हुन् अथवा देशभित्र अथवा देश बाहिर, आफ्नो ठाउँमा प्रगति गरिरहेका छन् र उनीहरू उन्नति गरिरहेका छन् र तिनीहरूले फेरि पनि आफ्नो प्रगतिलाई निरन्तरता दिनेछन् भन्ने राख्दै आजको यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी, टिचरहरूलाई फेरि पनि धन्यवाद दिँदै म मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
इन्टरनेसनल स्कुलको 28औं वार्षिक साधारण सभा तथा अभिभावक दिवसको कार्यक्रममा अभिभावकज्यूहरू, विद्यार्थी साथ भाइ बहिनीहरू, शिक्षक साथीहरू तथा उपस्थित सम्पूर्ण म यहाँहरूमा शुभकामना व्यक्त गर्न पनि चाहन्छु। विद्यालय व्यवस्थापनले हाम्रा विद्यालयमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको निम्ति धेरै कार्यक्रमहरू गर्ने गर्दछ र जसको निम्ति उनीहरूको सर्वाङ्गीण विकास गर्नको निम्ति वर्तमान समय र परिस्थितिसँग सुहाउँदो र भविष्यका चुनौतीहरूसँग सामना गर्न सक्ने खालका व्यक्तित्व विकास निर्माण गर्ने हाम विद्यार्थीहरूको लागि हामी हरदम प्रयास गरिरहेका छौँ, जसमा मेरा यस स्कुलमा अध्यापन गर्ने सम्पूर्ण प्रिय शिक्षक साथीहरूलाई जो सहयोग गर्नुभएछ, जसको लागि यहाँ विद्यालय व्यवस्थापनको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको यस 28औं साधारण सभा तथा अभिभावक दिवस कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति अहोरात्र खट्नुहुने सम्पूर्ण शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्दै मेरो आफ्नो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
हामी जति छौँ एउटा ग्रुप फोटो स्टेजमा आएर हामी लिन्छौँ। तसर्थ जति बाँकी रहेका छौँ सम्पूर्ण महानुभावहरूलाई, शिक्षक मित्रहरूलाई स्टेजमा जोइन गरिदिनु हुनका निम्ति, स्टेज जोइन गरिदिनु हुनका निम्ति अनुरोध गर्दछु। त्यस पछाडि हामी अभिभावकज्यू र विद्यार्थीहरूसँग पनि फोटो लिनेछौँ।